आज चाहिँ जाडो जाडो भएछ, त्यही भएर हामीले भियतनामी फ खान लगाएको बनाएर। यो चाहिँ पोर्कको हड्डी हो, यस्तो बोन म्यारो भएको हड्डी ल्याएको थिएँ। यसलाई पहिला पानी मजाले हालेर अनि यसलाई उसिन्नुपर्छ है। अनि यसमा चाहिँ मैले के के हालेँ भन्दा सिनामन स्टिकको एउटा टुक्रा, जिन्जरको सानो टुक्रा हल्का पोलेर अनि क्रस गरेर खस्रै गरेर हालेँ। अनि अर्को चाहिँ सलट भन्ने हुन्छ नि, सलट है के भन्छ, सानो सानो प्याज, त्यसलाई पनि एउटा चाहिँ सानो ठिक्कको हल्का पोलेर क्रस गरेर हाल्ने हो। अनि साह्रै मसिनो गर्नु होइन, अनि छैन भने अनियन हाल्दा नि हुन्छ। अनि त्यहाँबाट मैले हालेँ नुन, एक चम्चा नुन हालेँ, टी स्पुन नुन हालेँ। त्यसपछि ब्ल्याक पेपर कोर्समा छ भने कोर्समा हाल्नुहोस्, नत्र भने तपाईँहरूले धुलो हाल्नु पनि हुन्छ, हाफ टी स्पुन। अनि त्यहाँबाट सुगर पनि हाल्नुहोस् 1 टी स्पुन। अनि सिनेमन स्टिक भने मैले अघि नै। अनि त्यसपछि चाहिँ फिस सस पनि हाल्नुहोस् एक चम्चा, टी स्पुन है। हालेर यसलाई चाहिँ सानो आगो गरेर पहिला सुरुमा बोइल गर्ने, त्यसपछि चाहिँ 15 मिनट भएपछि अनि त्यसको सिनामनको स्टिक छ नि, त्यो चाहिँ निकाल। जिन्जर चाहिँ मैले यस्तै गरेर यस्तो गरेर हालेको थिएँ है, क्रस गरेर। अनि एकछिनपछि चाहिँ यो सिनामन स्टिक 15 मिनट जस्तो भएपछि निकालेर फाल्नुपर्छ, किन यसले धेरै बेर पकायो भने चाहिँ यसको चाहिँ टेस्ट मिठो हुन्न अरे भन्छन्। हामीलाई अस्ति नै भियतनाम जाँदाखेरि सिक्दाखेरि कुकिङ क्लासमा त्यसो भनेको थियो। यो फ चाहिँ एकदम फेमस छ है। त्यहाँ चाहिँ अब यिनीहरूको खानै फ र बाम्मी चाहिँ एकदमै भियतनाममा एकदमै खाँदो रहेछ है। उहाँको चाहिँ भनौँ न हाम्रो नेपालको मोमो जस्तो लोकल डिस त्यहाँको है। अनि हामी त एकदम खायौँ हुन्छ। म यसलाई चाहिँ अब उसिन्छु। यो 4-5 मिनट भयो, अब मिडियम हिटमा पकाउने यसलाई। 15 मिनट भएपछि म यो सिनामन स्टिक चाहिँ निकाल्छु। यो पानी चाहिँ अब मजाले यो मासुलाई पकाउने हड्डी है। अनि भरे खाने कसरी म देखाउँछु। अब चाहिँ 15 मिनट भयो, म यहाँबाट सिनामन स्टिक निकाल्छु। कता पो गयो सिनामन स्टिक, भयो। ल, यो सिनामन स्टिक चाहिँ निकालिदिनुपर्छ। अब यसलाई पकाउने मजाले, यो गलुन्जेल हड्डी गलुन्जेल मजाले स्लो उसमा हिटमा पकाउनुपर्छ। ढक्कन चाहिँ ढ्याप्प गर्नु न, यसरी पकाउनुपर्छ यसलाई स्लो गरेर है। मेरो यो सुप चाहिँ रेडी भयो। अब यसलाई हड्डी सबै निकाल्छु बाहिर। मैले यो चाउचाउलाई चाहिँ मन तातो पानीमा डुबाएर राखेको थियो। अब यो पानी तार्छु। अब चाहिँ यसमा यो साग हाल्यौँ, अनि त्यहाँबाट मसरुम छ यो मसरुम एकछिन यसलाई उमालिदिउँ। अहिले यहाँ हाल्दैछ चाउचाउ। त्यति खान्छ तिमी?
एकछिन।
यति भए पुग्छ होला तर।
Oh my God.
चाउचाउ हाल्ने। यो पनि भयो, साग निकालेँ मैले। अब यो चाहिँ आगो मारिदिन्छु। अझै निचोड सुक्खा गति। यसमा धनियाँ हाल्ने मिठो हुन्थ्यो। अब यो पनि खाने योसँग सुपको हड्डी। ल अब खाने भयो। मेरो छोरीले मिठो भएछ भन्यो, खुर्सानी हालेछ, म त हालिनँ। अब खाएँ हामी डिनर आजको।